तपाईलाई स्वागत छ। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने subscribe channel for more videos, अरू अरू भिडियोहरू पनि आउँछ। आज हामी यो उच्चारण विधिको नियमहरूको यो फर्स्ट उच्चारण विधिका नियमहरू एकदमै सबैभन्दा बेसिकमा पढ्नुपर्ने कुरा हो। यो एक नम्बरको नियम हेरौँ। कुनै शब्दमा आउने आधा अक्षरको लगत्तै अ आएमा आधा अक्षर र अको समायोजन भई उच्चारणमा फरक आउँछ है। फाचिम आए लगत्तै तलतिर आधा अक्षर आएपछि दायाँमा लगत्तै अ छ भन्ने उच्चारणमा फरक आउँछ। भन्नाले यदि फाचिमको लगत्तै पछाडि भवेल आएमा फाचिमको उच्चारण जस्ताको तस्तै हुन्छ। फाचिम प्लस कन्सोनेन्ट भए उच्चारणमा फरक पर्छ, तर फाचिम प्लस भवल भए फाचिममा आएको अक्षरको उच्चारण जस्ताको तस्तै हुन्छ र भवलसँग सन्धि भएर उच्चारण हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, छिप आधा अक्षर छ नि, यहाँ तपाईँको आधा अक्षर ब आधा भयो, छिप ए नभएर छिबे हुन्छ, किनकि यो तपाईँको आधा अक्षर पूर्ण उच्चारण हुन्छ, किनकि फाचिम लगत्तै तपाईँको यहाँ के छ, अ आएको छ, यानि कि भवेल आएको छ। छिबे भनेको घरमा भनेको होइन। हेर्नुहोस् यहाँ के छ, साजाङ निमी, साजाङ निम ई नभएर साजाङ निमी भयो मालिक। आफे भयो, यो आप ए भएन, आफे अगाडि। नेफारेस, नेपाल एस भएन, नेफारेस नेपालबाट। यनफिरी भयो, यनफिरी भनेको पेन्सिल। हेर्नुहोस् त, इरिल एक दिन, इरिल एक दिन। हेर्नुहोस् त यहाँ एकदम क्लियर छ त, भन्नै पर्दैन मैले। मगु सेयो, किनकि मक उ सेयो भएन, मगु सेयो खानुहोस्। हेर्नुहोस् त यहाँ के छ यहाँ, उत उ सेयो भएन, उसु सेयो हाँस्नुहोस्। खल अयो भएन, खरयो हिँड्छु हिँड्छ। हेर्नुहोस् त यहाँ के छ यहाँ, भयो यो भइसक्यो होइन यो। हेर्नुहोस् त यहाँ खल अयो भएन, खरयो हिँड्छु अथवा हिँड्छ भयो होइन। हेर्नुहोस् त यहाँ के छ, अब यहाँ तपाईँले पढ्दाखेरि नत अयो हुन्छ नि त, ह तलतिर त त हुन्छ भनेर पढ्नु भएको छ, तर नहयो भनेको राख्छु भनेको यो एक नम्बर उच्चारण बुझ्नुभयो भएन यो। अब हामी अर्को स्लाइडमा जान्छौँ। नियम नम्बर 2, विधि नम्बर 2, अक्षरको तल ब आएर लगत्तै न जोडिन्छ भने ब को उच्चारण म हुन्छ। यहाँ तपाईँको हाब निदा अथवा हाप निदा नभएर हाम निदा, यो ब न भयो है। अक्षरको तलतिर ब आएर दायाँमा न आयो भने यो ब चाहिँ म हुन्छ, हाम निदा भयो। यहाँ हेर्नुहोस् न, इम निदा भनेको हो, हाम निदा भनेको गर्छु, इप निदा भएन यो। हेर्नुहोस् न, साम निदा भयो यो, हेर्नुहोस् साम निदा, साप निदा भएन यो, अथवा साब निदा पनि भएन, साम निदा भनेको किन्छु, खाम निदा भनेको जान्छु भनेको। एकदमै यहाँ सूत्र लेखेको छ नि त, हो कि होइन? हेर्नुहोस् त है, हेर्नुहोस् त, ब प्लस न भए is equal to ब चाहिँ केमा हुन्छ भनेर एरो देखायो। यो सूत्र है, यो विशेष तपाईँलाई मैले सूत्र लेखाइदिएको छु यहाँ, विशेष रातो अक्षरमा चाहिँ सूत्र छ। यही सूत्र हेर्दा पनि काफी नै हुन्छ हामीलाई, त्यस्तो धेरै केही गर्नु पर्दैन। अर्को नम्बरमा जाउँ है, 3 नम्बरमा। अक्षरको तल न आएर लगत्तै र जोडिन्छ भने हेर्नुहोस् है, न को उच्चारण ल हुन्छ है, न र र को सन्धि हुँदा ल ल हुन्छ दुइटै भनेको छ यहाँनिर दुइटै। जस्तै नानरो नभएर नाल्लो दुइटै, यल्लाक नाल्लो भनेको हिटर है, यल्लाक भनेको सम्पर्क। हेर्नुहोस् यहाँ फेल्ली हादा भनेको सुविधाजनक हुनु, यो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ भनेको यहाँ राइट दिएको छ यहाँ तपाईँलाई। सिल्लाङ भनेको दुलाहा, हेर्नु त ख्वाल्ली भनेको म्यानेजमेन्ट व्यवस्थापन। हेर्नुहोस् त है के छ यहाँ, यहाँ पढ्नु खोल्लान हादा, फेरि तपाईँले पढ्दाखेरि त खोनरान हुँदैन, यहाँ एकदमै दुइटै ल हुन्छ नि, बुझिहाल्नुभयो। खोल्लान हादा भनेको अप्ठ्यारोमा पर्नु, प्रब्लममा पर्नु भनेको, बुझ्नुभयो। हामी उच्चारण नम्बर 3 नम्बर पनि सक्यौँ। एकदमै यहाँ सूत्र छ है, न र रको सन्धि चाहिँ दुइटै ल ल हुन्छ। सूत्र हेरे काम दिन्छ, अरू केही गर्नु पर्दैन, सूत्र हेरे काम दिन्छ। फर्मुला हेर्नु पर्यो, न र रको सन्धि चाहिँ तपाईँको ए ल ल हुन्छ भनेर तपाईँले सूत्र हेरेर काम दिन्छ। अर्कोमा जाउँ, 4 नम्बरमा, उच्चारण विधिको नम्बर 4, अक्षरको तल ब आएर लगत्तै ज आएमा जको उच्चारण च हुन्छ। ब र ज चाहिँ तलतिर ब हुनु बित्तिकै प हुन्छ त भन्नु परेन, पहिले पनि थाहा छ। अनि यो ज चाहिँ च हुन्छ। जस्तै यहाँ के छ यहाँ त, छाप्ची।
हेर्नुहोस् है, ब र जको पनि यस्तो हुन्छ उच्चारण। ब र जको बज चाहिँ पचमा हुन्छ, बज पच, बज पच कसरी हुन्छ एकदमै घोक्ने। यो तपाईँको उच्चारणको विधि नै हो, सूत्र हो, अरू केही गर्नु पर्दैन। तपाईँको प्रायः जसो बुक्सहरूमा यसरी सूत्र लेखिदिएको हुँदैन है, यो कुरा विचार गर्नु। यो मैले एकदमै यो आफैले तपाईँको बनाएर यो सूत्रसहित तपाईँ बुझ्नुहुन्छ कि भनेर रातो अक्षरमा बेग्लै लेखिदिएको छ। म्याक्सिमम् किताबहरूमा तपाईँको सूत्र देखिँदैन पनि, हुँदैन पनि। यहाँ धेरैवटा विधिहरू छ, मैले वर्ष खोजेर सबैबाट मिलाएर अझै पनि विधि त अपुग नै छ, त्यही पनि अरू अरू भिडियोमा पनि हाल्छु म। छाप्ची भनेको म्यागजिन है, यहाँ हेर्नुहोस् यहाँ, जस्तै यहाँ खाप्चागी, खाप्चागी भनेको अचानक। हेर्नुहोस् यहाँ एकदमै पज गरेर हुन्छ कि भिडियो कसरी हुन्छ हेर्नुहोस्। फाप्चिप होइन, जिप भएन क्या, फाप्चिप भनेको रेस्टुरेन्ट भइहाल्यो। ए मेप्चियो भनेको पिरो छ है भनेको नि होइन, मेप्चियो भनेर छ, बुझिहाल्नु भयो होला। एकदमै यो ब र जको सन्धि पच हुन्छ भनेर तपाईँले एकदमै क्लियर भएर बुझ्दा हुन्छ यो कुरा। सूत्र हेरे हुन्छ, अरू पर्दैन। हामी अर्कोमा जान्छौँ, अर्को नम्बरमा उच्चारण विधिका नियमहरू 5 नम्बरमा जान्छौँ हामी। अक्षरको तल के हो यो ग आएर लगत्तै ज आएमा जको उच्चारण च हुन्छ। गसँग पनि त्यही नै हो अघिको जस्तै, हेर्नुहोस् त ए गसँग पनि गज हुन्छ भने कच हुन्छ। अब तल ग आउँछ भने त अभियसली ग त क हुन्छ, च पनि चमै, ज पनि चमै हुन्छ है प्राय। जस्तै यहाँ आक्जाङ नभएर आक्चाङ हुन्छ, सङ्गीत गुरु आक्चाङ, सङ्गीत गुरु आक्चाङ है। यहाँनिर सुक्चे, सुक्चे भनेको गृह कार्य, सुक्चे बुझिहाल्नु होला। हेर्नुहोस् यहाँ छुक्चे भनेको अब यहाँ जे भएन क्या, छुक्चे भनेको पर्व। त्यस पछाडि छेकचाङ भनेको एकदमै यो इम्पोर्टेन्ट, यो फेरि यो तपाईँको मिनिङहरू यति इम्पोर्टेन्ट छ नि, एकदमै आइराख्ने नै छ प्राय। छेकचाङ भनेको किताब राख्ने दराज हो, किताब राख्ने दराज, छेकचाङ किताब राख्ने दराज छेकचाङ भयो, बुझिहाल्नु होला। सूत्र हेरे पक्ष ग र ज चाहिँ क र चमा रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने कुरा तपाईँले बुझे हुन्छ, अरू केही बुझ्नु पर्दैन, अरू त्यस्तो धेरै बुझ्नुपर्ने केही छैन, सूत्र हेरे पुग्छ। 6 नम्बरदेखि हेरिहाल्नु, हेरौँ ल। अक्षरको तल ग आएर लगत्तै द आएमा ग र दको सन्धिको कुरा गर्दैछ, दको उच्चारण त हुन्छ। हेर्नुहोस् है, ग द चाहिँ कतमा हुँदो रहेछ। ग त तपाईँलाई थाहा छ नि त, पहिला नैदेखि नै ग तल आउँदाखेरि क हुन्छ भन्ने कुरा, तर द पनि तपाईँको तमा परिवर्तन हुन्छ है त। जस्तै यहाँ तपाईँको मोक्तोरी भयो, एकदमै यो तपाईँको सूत्र हेरे काम दिन्छ है। ग र दको सन्धि क र त हुन्छ, केही गर्नु पर्दैन, रातो अक्षरमा सूत्र लेखिदिएको छ, अरू बुक्सहरूमा छैन पनि प्रायः, मैले तपाईँको यो सूत्र लेखिदिएको छ, अरू केही गर्नु पर्दैन, सूत्र सूत्र नोट गरे हुन्छ अगाडि। तपाईँको मोबाइल अथवा के ल्यापटपमा केमा कम्प्युटरमा हेर्दै हुनुहुन्छ, कम नोटमा त्यो टिपे हुन्छ तपाईँलाई है त। मोक्तोरी, मोक्तोरी भनेको गलबन्दी। जस्तै यहाँ छाक्ता भयो, छाक्दा भएन क्या तपाईँको, यो द चाहिँ तमा परिवर्तन भयो भनेको यहाँ तपाईँको एकदम क्लियर देखाइदिएको छ, यस्तो हुँदैन यस्तो हुन्छ भनेर देखाइदिएको छ। यहाँ छाक्ता भनेको सानो हुनु, सोक्ताम भनेको उखान भयो, सोक्दाम भन्नुहुन्छ फेरि यहाँनिर म्याक्सिमम उच्चारण गर्दा त्यही भन्नुहुन्छ, तर एकदमै त्यो तपाईँले थोत्की सुन्दा हुन्छ, एकदमै सोक्तामै भने हुन्छ त्यो, यो बुझ्नु भएन भने तपाईँको पछि गाह्रो हुन्छ उखान। छक्ता, एकदमै छक्ता थोरै हुनु, जे भए पनि तपाईँको के भने ग र दको सन्धि हुँदाखेरि क र त हुन्छ भन्ने बुझे हुन्छ। 6 नम्बर यति हो है त, यो नम्बर। अब 7मा जाउँ त। 7मा अक्षरको तल के हो यो थ आएर लगत्तै इ आएमा, यस्तो इम्पोर्टेन्ट छ यो, थ आएर लगत्तै इ आएमा थ प्लस इ चाहिँ छि हुन्छ, थि नभएर। एक्ज्याक्टली त थि हुनुपर्ने, तर छाते छ छि हुन्छ, खा थि नभएर खाछि हुन्छ। एकदमै एकदमै इम्पोर्टेन्ट हो यो। हेर्नुहोस्, थ र इको सन्धि हुँदा छि हुन्छ भनेर मैले यहाँनिर रातो अक्षरमा लेख्नुको कारण त्यही त हो नि, नत्र किन रातो बनाइराख्ने। खाछि भनेको सँगै हेर्नुहोस् त, कुछि भनेको अन्त्य, एकदमै इम्पोर्टेन्ट यो तपाईँको अवही है, के अरे यो शब्द है यो। कुछि भनेको अन्त्य होइन, फुछिदा टाँस्नु, हेर्नुहोस् त, फुथिदा त भएन नि त, यहाँ तपाईँको इन्टु दिइराखेको छ, भएन भनेको चाहिँ रङ भयो, अनि फुचिदा चाहिँ राइट भयो भनेर तपाईँले करेक्टको पनि चिन्ह देखिरहनु भएको छ हरेकमा। टाँस्नु बुझ्नुभयो। थ र इको के हुन्छ तपाईँको सन्धि छि हुन्छ भन्ने कुरा। अर्को नम्बर जानुहोस्, अर्को नम्बर 8 नम्बर छ। अक्षरको तल द आएर लगत्तै इ आएमा the plus इ चाहिँ जी हुन्छ। फेरि कति इम्पोर्टेन्ट छ भने नि तपाईँको यो फेरि यो फर्मुला रातो अक्षरमा द र इको सम्बन्ध जी हुन्छ। जस्तै तपाईँको हे दो दी नभएर हेदोजी हुन्छ। यहाँ बुझ्नु, हेर्नुहोस् त, हे दोजी भनेको सूर्योदय। बुझ्नुभयो भएन? बुझ्नुहुन्छ है, एकदम क्लियर छ। अब योभन्दा पनि क्लियर तरिकाले कसरी बुझाउनु भन्नु न। हेर्नुहोस् त्यहाँ मादी भएन तपाईँको, बुझ्नुभयो भएन? किनकि तपाईँको द र इको सम्बन्धै, द र इको सन्धि के हुन्छ भनेरै यो भिडियो हो कि। माझी भनेको पहिलो सन्तान, एकदमै इम्पोर्टेन्ट वर्ड है यो, सबै इम्पोर्टेन्ट छ, तपाईँले कुरा विचार गर्नु। 8 नम्बर त सक्यो त हौ, 9मा जाउँ त। 9मा अक्षरको तल र आएर लगत्तै र नै आएमा दुवैको उच्चारण ल हुन्छ है। र प्लस रको उच्चारण दुइटै ल हुन्छ भन्ने कुरा। जस्तै यहाँ तपाईँको पाल्ली, पाल्री भएन, पाल्ली, पाल्ली भनेको छिटो होइन। पाल्ले हादा भनेको लुगा धुनु, बुझ्नुभयो होला है होइन, यो त प त बुझ्नुहुन्छ नि होइन। पाल्ले हादा लुगा धुनु। हेर्नुहोस् त, फेल्लो भनेको खासै भनेको होइन। नालिदा भनेको उडाउनु भनेको। सूत्र है, सूत्र, सूत्र लेख्नुहोस्। दुइटै रको र सन्धि हुँदा ल ल हुन्छ भन्ने कुरा विचार गर्नुहोस्। अरू केही पनि विचार गर्नु पर्दैन। तपाईँलाई एकदमै योभन्दा क्लियर तरिकाले बुझ्ने अरू कुनै पनि तपाईँको विधिको नियमै हुँदैन क्या, बुझ्नु न। अर्को नम्बर जाउँ हामी, 10 नम्बरमा जाउँ। 10 नम्बरमा अक्षरको तल ब आएर लगत्तै ब नै आएमा दुवैको उच्चारण प हुन्छ। दुइटै ब ब भयो भने दुइटै ब बको सन्धि चाहिँ प प हुन्छ भन्ने कुरा यहाँ सूत्रमा पनि तपाईँ देखिरहनु भएको छ। यहाँ जस्तै तपाईँको खा अनि तलतिर पनि ब झुन्डेको छ, फेरि लगत्तै दायाँमा पनि ब आएको छ। खापु, खापु भनेको धनी भयो है। हेर्नुहोस् त, छापी, छापी भनेको विविध भयो। दुइटै ब बको सन्धि हुँदा प प हुन्छ भन्ने कुरा तपाईँ नोटमा लेख्नुहोस्, तपाईँको कसरी हुन्छ, होइन भने यसलाई स्क्रिन क्याप्चर गर्नुहोस्, भिडियो प्ले भइराख्दा कसरी हुन्छ। एकदमै यो कुरा तपाईँले बुझ्नै पर्छ, एकदम इम्पोर्टेन्ट नियम हो यो है। उच्चारणै जान्नु भएन भने त केही नै हुँदैन। अर्को नम्बर आयो। अर्को नम्बरमा अक्षरको तल द आएर लगत्तै द नै आएमा दुवैको उच्चारण त हुन्छ, बुझिहाल्नु होला। दुइटै द फाचिममा पनि द, लगत्तै दायाँमा पनि द आयो भने त त हुन्छ। जस्तै फाता, फाता भनेको प्राप्त गर्नु, विचार गर्नु होला। मित्ता, मित्ता भनेको विश्वास गर्नु, बुझिहाल्नु होला मित्ता। थुत्ता भनेको सुन्नु भयो, थुत्ता भनेको सुन्नु भयो है, थुत्ता, थुद्दा भएन है, यो कुरा विचार गर्नु। खत्ता भनेको के छ यहाँ, हिँड्नु, देखिहाल्नु भयो। खत्ता भनेको हिँड्नु, खद्दा भएन। एकदमै दुइटैलाई त त भनिदिनुहोस् एकदमै। यो थुत्कीमा तपाईँ सुन्नुहोस् मजाले, अब कसरी हुन्छ तपाईँको थुत्की सुन्ने, तपाईँको एकदमै मोबाइलमा हालेर सुन्ने भिडियोहरू यसलाई तपाईँको सेभ गर्दा पनि भयो, अथवा युट्युब अहिले तपाईँकोबाट प्ले भइरहेछ होइन, कसरी हुन्छ तपाईँको फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सब्सक्राइब गर्नै पर्ने हुन्छ है, यो तपाईँलाई धेरै फाइदा हुन्छ। अब हामी सिधै नियममा जाउँ। नियमहरू 12मा पढ्न थालौँ ल। अक्षरको तल स आएर लगत्तै नआएमा दुवैको उच्चारण न हुन्छ है त, भइहाल्यो। यहाँ हेर्नुहोस् है के छ यहाँ, जस्तै तपाईँ विचार गर्ने होला, विचार गरिहाल्नु होला, स विचार गर्ने, स प्लस नको सन्धि हो क्या यो त, स हो किन भन्नुहोस् त, स प्लस नको सन्धि हेर्नुहोस् है, न प्लस न हुन्छ, विचार गरिहाल्नु होला। जस्तै अब स तलतिर हुँदा त त नै उच्चारण हुन्छ, त्यहाँ इत्नुन नभएर इन्नुन भएको छ क्या, दुइटै स पनि न नै हुन्छ, न त न नै हुने भइहाल्यो। यो एकदमै इम्पोर्टेन्ट नियम छ है। अक्षरको तल स आएर लगत्तै न आएमा, यो न होइन त, अक्षरको न आएमा दुवैको उच्चारण न हुन्छ भनेको छ। यहाँ तपाईँको सूत्रमा एकदमै क्लियर लेखाइदिएको छ, स प्लस न भयो भने दुइटै चाहिँ न न हुन्छ भनेर तपाईँलाई भनी पनि राखेको छ यहाँनिर। यहाँ तपाईँको इत्नुन नभएर इन्नुन भनेको हुँदै भनेको है त। जस्तै यहाँ खागो इन्नुन भनेको जाँदै गरेको भनेको है त। बुझ्नुभयो भने यो कुरा एकदमै इम्पोर्टेन्ट छ। यो भाग 3 हो, एकदमै इम्पोर्टेन्ट छ यो। तपाईँले यो सूत्र लेखे पुग्छ, अरू केही गर्नु पर्दैन। सूत्र लेखिदिनुहोस्, अरू केही गर्नु पर्दैन तपाईँले है त। विशेष गरी तपाईँको यो स र नको सन्धि हुँदा के हुन्छ भन्ने कुरा हो, दुइटै न हुन्छ भन्ने कुरा बुझ्नुहोस् यहाँनिर। अरू यो सूत्र हेरेर तपाईँलाई थाहा हुन्छ, फर्मुला हो यो। विशेष गरी तपाईँको गुरु मन्त्रै यही हो कि अरू केही गर्नु पर्दैन क्या। इन्नुन भनेको हुँदै, यहाँ यसलाई पढ्नुहोस्, इन्नुन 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 भन्दै पढ्नुहोस् यसलाई। तपाईँको खागो इन्नुन खागो इन्नुन कसरी हुन्छ एकदमै पढ्नुहोस्। जबसम्म तपाईँ मिहिनेत गर्नुहुन्न नि, अर्कोको भाषा हो होइन, गाह्रै छ कि, मिहिनेत अलिकति गर्नै पर्छ कि, आफ्नो करियर पनि बन्छ नि त। अब धेरै मिहिनेत गर्नु परेको छैन, अब यो इक्जाम आउन्जेलसम्म मात्र हो, जेठसम्म मिहिनेत गर्नुको लागि के छ र, अलिकति मिहिनेत गरिदिनुहोस्। अर्को च्यानलमा जाउँ। 13 नम्बरमा अलिक लामो रहेछ। अक्षरको तल ह आएर लगत्तै हेर्नुहोस् है, गद बज आएमा उच्चारण क्रमशः एकदम एकैपटक लेखाइदिएछ मैले, धेरै झ्याउ भएर। अक्षरको तल ह आएर हैन, ह आएर अथवा तपाईको यो दुईटा केस हुन सक्छ, तल आउन सक्छ अथवा यो गदबज चाहिँ तल आएर दायाँमा ह पनि आउन सक्छ। जे भए पनि ह र गदबजको सन्धि, ह प्लस गदबजको सन्धि चाहिँ ख थ फ छ हुन्छ। यिनीहरूको सन्धि हुँदा तपाईले माथि भाषा भन्दा पनि सूत्रबाट फर्मुलाबाट चाहिँ थाहा पाइहाल्नुहुन्छ, अरू केही पर्दैन। ह र गदबजको सन्धि हुँदा ख थ फ छ हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ छुखा हेयो हुन्छ हैन, ओरिजिनलमा हुन्छ कि तपाईँको ओरिजिनलमा हले चाहिँ तपाईँको सबैलाई ओरिजिनलै बनाउँछ क्या, बुझ्नु भएन? यिनीहरूले सफ्ट बनाउँछ सबैलाई। हेर्नुहोस् है त, छुखा हेयो हैन, छुखा हेयो हैन, यो माथि ख त फ छमा गयो नि त, माथि ग त माथि जाँदाखेरि ख भयो नि त हैन। छुखा हेयो भनेको बधाई छ भनेको एकदमै आउने वर्ड है, एकदमै इम्पोर्टेन्ट हो यो। यतातिर जाउँ, तपाईँको मानखो भनेको छ, मानखो भनेको धेरै भएर, मानगो नभन्नु होला, हले गदब, ह र गदब चाहिँ के हुन्छ त सन्धि हुँदा, यो कुरा त विचार गर्नु पर्यो नि त यार। मानको धेरै भएर हेर्नुहोस् मान्था द थ भयो, मान्था भनेको धेरै हुनु, छोथा हेर्नुहोस् यहाँ राम्रो हुनु हैन, इफाक ब फ भयो, इफाक भनेको भर्ना, खुफादा, खुफादा भनेको यी ब फ भयो, खुफादा भनेको हतार हुनु, मान्छी भयो, देख्नु भएन हैन, यहाँ के भयो, ज के भयो, छ भयो, मान्छी भनेको धेरै छ नि भनेको हैन। खुरछियो, खुरछियो भनेको हो त हगि भनेको नि, हो त है भनेको नि, खुरछियो। यो तपाईँले पढ्दाखेरि ए हैन ह र तपाईँको ज के भइरहेछ छ, खुरछियो, खुरछियो भनेको हो त हगि भनेको है त। अर्कोमा जाउँ, अर्कोमा जाउँ। 14 नम्बरमा अक्षरको तल र आएर लगत्तै ह आएमा र को उच्चारण र हुन्छ अनि ह को उच्चारण ह नै हुन्छ। यहाँ तपाईँको यो माथिको भाषा भन्दा पनि ए सन्धि हुँदाखेरि र र हको सन्धि हुँदा के हुन्छ, ए र र ह हुन्छ, र र ह आदि आदि हुन्छ, बुझ्नुभयो भएन? जस्तै यहाँ तपाईँको यहाँ के लेखेको छ, क्षरोन, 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 रो भएका, बुझ्नु भएन? ख्यल होन भएन, एकदमै र र हको चाहिँ हेर्नुहोस् त। हुनु त तपाईँको र अक्षरको तल र आयो भने ल उच्चारण हुनुपर्ने पहिला चाहिँ, तर हसँग आयो भने चाहिँ तपाईँको र नै हुन्छ। क्षरोन भनेको, क्षरोन भनेको विवाह भनेको है त। हेर्नुहोस् त, इरुन, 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 इल हुन भएन क्या यहाँनिर तपाईँको हसँग आएपछि र नै हो, इ बुझ्नुभयो। इरुन भनेको 70 भनेको है, बुझ्नु होला। यो सूत्र लेख्दैन है, सूत्र, सूत्र, सूत्र कसरी हुन्छ, सूत्र लेख्नु है। 15 नम्बर त अक्षरको तल स आएर लगत्तै स आएमा दुवैको उच्चारण स हुन्छ, बुझ्नुभयो? ए जस्तै यहाँ तपाईँको तलतिर स स आयो भने पनि हुन त त स तल झुन्ड्यो भने त हुन्छ भनेर हामीले पढेको, तर दायाँमा लगत्तै स स आयो भने ए इसुम्निदा, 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 इसुम्निदा कसरी हुन्छ तपाईँले पढ्नुहोस्। इसुम्निदा भनेको छु, छु, छौँ, छिन भनेको नि, इसुम्निदा भनेको छु, छौँ, छु, छिन सबै भनेको है। हेर्नुहोस्, हेर्नुहोस् यहाँ के छ पढ्नु यहाँनिर के छ, खारु छ सुम्निदा। हेर्नुहोस् त यहाँ खारु छ सुम्निदा भनेको सिकाउनु भयो भनेको है। तपाईँले पढ्दाखेरि खारु छत भएन, छस नै भयो, खारु छस सुम्निदा सिकाउनु भयो भनेको है। 16 नम्बरमा पुग्यो है त। 16 नम्बर अक्षरको तल म ब आएर लगत्तै र नै आएमा म र बको उच्चारण म हुन्छ र रको उच्चारण न हुन्छ। हेर्नुहोस् है, एकदमै क्लियर बुझ्नुपर्ने कुरा। सन्धि के के को भइरहेछ, म र ब चाहिँ रसँग सन्धि हुँदैछ क्या, भयो भने म प्लस न हुन्छ। सूत्र हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, ब म र ब आएर लगत्तै र आएमा म र ब म नै भएर रको उच्चारण न हुन्छ, र चाहिँ नतिर जान्छ यहाँनिर। अब यो कस्तो एकदमै यो अलिकति फरक छ है यहाँनिर, अलिकति उच्चारणको विधि यो अलिकति तपाईँले सूत्र पनि हेर्नुहोस् यहाँनिर म प्लस न लेख्नु कारण के हो हेर्नुहोस् है यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यो र पनि ममा जाने नमा जाने भयो क्या, बुझ्नु भएन? र अब यो तपाईँको म र ब, म त म नै भइहाल्यो, ब पनि ममा जाने भयो। यो म र ब चाहिँ म र ब चाहिँ म हुने भयो, र चाहिँ नहुने भयो क्या, कुरा बुझ्नु भयो भएन? हेर्नुहोस् यहाँ जस्तै यहाँ हुँदाखेरि तपाईँले उम रियो सु हुनुपर्ने, र न भयो, उम्नेसु भयो क्या। उम्नेसु भनेको जुस क्या, पेय पदार्थ उम्नेसु। हेर्नुहोस् यहाँ तपाईँको आम्न्यक भयो, तपाईँले पढ्दाखेरि आमर्यक भएन क्या तपाईँको, यो र पनि निगुरमुन्टी नतिर गयो क्या, कस्तो कुरा बुझ्नु भएन है। आम्न्यक भनेको प्रेसर अथवा दबाब भन्ने भयो है त। अनि channel subscribe channel for more videos भनेको सब्स्क्राइब गरिदिनु होला, बेल आइकन। तपाईले केही बुझ्नु भएन भने कमेन्ट गर्नु है, प्लिज कमेन्ट गर्नु। बुझ्नु भएन भने चाहिँ एकदमै कमेन्ट चाहिँ गर्नुहोस् है, एकदम कमेन्ट गर्नुहोस्। अझ कस्तो के हालिदिनु पर्ने त्यो पनि कमेन्ट गरिदिनुहोस्, तपाईलाई के चाहिएको छ त्यो पनि हालिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस् अनि यो च्यानललाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।